सबैजनामा शुभ बिहानी। अहिले म छु सिधाने गाउँमा, सिधाने गाउँको पनि पुरुन डाँडामा। र अहिले बिहानको 8 बजिरहेको छ र अगाडि देखिएको छ अन्नपूर्ण साउथ, त्यस्तै हिउँचुली हिमाल जुन हिउँले सेताम्म भएको देख्न सकिन्छ। र त्यस्तै भर्खर सूर्योदय भइरहेको अवस्था छ र ठिक पारी देखिएको छ पञ्चासे। सिधाने गाउँको तीन तले घर पुरुन डाँडा, अति नै राम्रो पारम्परिक शैलीमा बनाइएको घर। यतापट्टि रहेको छ पारम्परिक धान कुट्ने मेसिन ढिकी। यो ढिकीमा पहिले पहिले यहाँ उत्पादन हुने घैया धानलाई कुटेर चामल बनाइने गरिन्थ्यो। यो हो ढिकी। यतापट्टि रोपिएको छ प्याज र यो टोयलेटको छेउमा यो पर्खालको पारिपट्टि रहेको छ अम्रिसो, कुचो बनाउनको लागि प्रयोग गरिने यो माथिको भाग र तलको भाग गाईबस्तुको लागि घाँसको रूपमा पनि प्रयोग गरिन्छ। र त्यस्तै यता रहेको छ बकुल्ला सिमी, अहिले फुल फुलिरहेको छ। र यता आलुको बोटहरूमा केही पहेँलो पात हुने समस्या देखिएको रहेछ, तर आलुको बोटहरू साह्रै राम्रो फैलिएको छ। र यहाँ रहेको छ रुख टमाटर। उता काम गर्न जाने होइन? आज गोठ छाउने दिन परेको रहेछ। गाउँघरमा खरको प्रयोग गरेर घर तथा गोठका छानाहरू छाउन कस्तो तयारी गर्नुपर्छ, के के सामानहरू जुटाउनुपर्छ र कसरी छाउनुपर्छ भन्ने कुरा देखाउन गइरहेको छु। ऐ सबै भत्काइसक्नु भयो रहेछ त दाइले त। दाइ चाहिँ गोठको खर फाल्दै हुनुहुन्छ। यता बाउले हेल्प गर्नको लागि काले भाइ पनि आइसकेको छ गाउँमा आज। ल काले भाइ, कस्तो हुँदैछ?
ठिकै छ दाइ, अब के भन्नु, ठिकै छ।
अहिले
यो बदिया चाल्ने भन्ने हुन्छ होइन, बदिया बदिया अँ
के के हुन्छ अरे? बदिया चाल्ने? यो बदिया चाल्ने भनेको के?
यो खर अब चाल्नु पऱ्यो नि त हो।
ए भन्नाले अब यो खर पनि फेरि प्रयोगमा ल्याउने होइन?
अँ फेरि अलिकति राम्रो राम्रो छ नि प्रयोगमा ल्याउने हो।
अच्छा, चाल्न त आउँछ फेरि?
किन नआउनु नि त। यसलाई कति जर्मन हुँदाखेरि कति फाल्ने
होइन, अलि मिलाएर फाल्ने हो के?
होइन।
ए पुच्छरै नरहेछ त। ए अहिले ठिक छ नि? अलिअलि रौसी लागेको त छैन? हात कामेको छ कि छैन?
हात कामी छ, अब खाए ठिक होला नि, देला नि के अरे अलिकति
कामै छ, खाए ठिक होला होइन? अनि फेरि खाएपछि अनि छाउन सक्छ त नि, उहाँ माथि चढ्नुपर्छ।
हो जाएगा कभी कभी,
हो जाएगा कभी कभी। होइन होइन, बस अब सुरु गर्नु पऱ्यो कि ढिलो भइसक्यो आज, यत्रो छाउनु छ।
कभी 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 हो जाता है।
माथिदेखि तल ठाडो गरी राखिएको जुन मोटो काठ रहेको छ यसलाई भनिन्छ ढाडा र यो तेर्सो गरी बाँधिएको छ। यो हो बाटा जुन केही खराब भइसकेको छ, त्यसलाई चेन्ज गर्नको लागि यहाँ रहेको छ नयाँ बाटाहरू।
गोरीको दालसित जुनी बित्यो बैराकी चालसित बिरमा नजाऊ कसले तान्छ र भैँसा छँदै जाउँ भन्दा मानिनौ अब तिमीलाई कसले लान्छ र। अरे गीत त्यस्तो हो क्या।
अहिले यहाँ भिजाइराखिएको छ बाँसको चुइया, जुन चुइया खरको गोठ छाउनको लागि प्रयोग गरिन्छ। यसरी पानीमा भिजाउँदा यो चुइया नरम हुन्छ र बाँध्नको लागि सजिलो हुने गर्छ। र यो हो खर, जुन खर काटेर सुकाइएको हो। यो खरले नै गोठ छाइने गरिन्छ। के हाल्ने भन्छ रे यसलाई?
यसलाई ठाडे, ठाडे दाँती, यसलाई ठाडे दाँती भन्छ।
ठाडे हो, त्यति पातलै हाल्यो भने हुन्छ।
यो त पातै, यो माथि आउँछ नि फेरि
ए
यो राम्रो सो देखाउनु लागि हो यो त खासै। यो अल्ला हालेन भने बुचो हुन्छ, फेरि बुचो देखिन्छ।
अलि बाक्लै गरेर गरिदिनु है, खर प्रशस्तै छ हामी कहाँ।
नै यो माथि फेरि आउँछ नि।
होइन, बनिया चल्छ नि आमाले अब।
ल ल यता यता ल यता उहाँ होइन, यहाँ कि यता माथि पुरै मेरो टाउकोमा नहान, मेरो टाउकोमा हानिस् भने म टाउको समाएर बस्छु फेरि।
ए अँ त्यस्तो।
त्यो त त्यही हो, के खोजिस् खाना आएको भने यिनीहरूलाई अरू कुरो म जान्दिनँ। त्यो अझ खानु लागेको छ, कुन काम लागेको छ क्या।
अलि भर्नु भर्याङ ल्याइदियो।
फेरि अप्ठ्यारो यो जस पाउने काम त होइन, फेरि जानेपछि लौ न भनेपछि आउनु पऱ्यो, नआए ठुलो भयो भन्छ नि। यो गर्ने काम त होइन क्या। अब भोलि यसो कतै चुयो भने फलाना ठाउँको चुयो भन्छन्। अनि अप्ठ्यारो न अप्ठ्यारो हो क्या, देख्दा मात्रै सजिलो हो। बल्या बुल्यो भने त नि यसो हेर्दाखेरि त मैले पनि छाम्न जान्छु होला जस्तो लाग्छ दाइ भन्थ्यो त्यस्तो। त्यसरी सजिलोसँग छायो अरे।
यसरी हानी है, अनि यसलाई यसो गऱ्यो, अनि यहाँभित्र छिराउने यहाँ है,
हजुर अँ हजुर ए अँ हजुर
अनि यसलाई यस्तो गर्ने फेरि यसरी।
अँ
ल अब यसलाई यसो गर्नु पऱ्यो, बटाउनु पऱ्यो होइन,
हजुर अँ अँ अँ
अनि यसलाई कस्नु पऱ्यो, फेरि यसलाई तानेर कस्नु पऱ्यो यसरी,
अँ अँ
फेरि यसरी। ल ठिक छ नि?
यसरी कसिन्छ है, फुत्किँदैन, एकदम टाइट हुन्छ।
अँ कसिन्छ नि। अँ अब यही माथि चढ्ने त हो हामी त।
के गाँठो रे यसलाई?
क्या बाते गाँठो भन्छ क्या यसलाई।
बाते गाँठो।
थाक्नु भयो क्या हो?
थाकेको छैन।
कि निद्रा लाग्यो? के तिर्खा लाग्यो?
गोर्खालीले यसरी भइखान्छ भने
छानाको दुईतिरका पाटाहरू छाइसकिएको छ।
धुरी बाक्लो गऱ्यो भने यहाँबाट पानी छिटो गर्ने हो के अरे बाबु। अहिले धुराले यस्तो चित्त बाक्लो गऱ्यो भने चाहिँ मलाई कति भयो।
धुरीबाट पानी नचुहियोस् भन्नका लागि बिहान छाटेका बदियाहरूलाई बाक्लो गरी धुरीमा बाँधिन्छ, जसलाई सिन्दुरे राख्ने भनिन्छ।
ओइ तैँले मन्त्र के भयो?
सिन्दुरे राखिसकेपछि अब धुरी मार्ने काम सुरु भयो।
ल ल
एउटै हो। ए
ल
अन्तिम दुई भाटाहरू मजबुतीका साथ बाँध्न बाँकी छ। धुरी मार्ने काम पनि अब करिब करिब सकियो। बाँध्दा दिउँ।
जोहारको अलि राम्रो फोटो खिच्नलाई त्यो त त्यही हो।
दाई काठले बलेनी मिलाउँदै हुनुहुन्छ। लत्रेका केही खरहरू चाहिँ आँसीले काट्नुपर्ने हुन्छ।
र बाँकी रहेका सम्पूर्ण पुराना खरहरू सरसफाइ गरिसकेपछि आजको गोठ छाउने कार्य सम्पन्न हुनेछ।